छ तपाईँहरू कहाँबाट आउनुभएको पोखरा के अरे यो मनोकामना? मान्छे एकदम ब्युटिफुल ब्युटिफुल हुनुहुन्छ, कस्तो लाग्यो मनोकामना? राम्रो लाग्यो? ओहो गोर्खा मनोकामना। ल हामीहरू अब चाहिँ
स्टेसन आयो।
ठाउँ हामी घुम्दैछौँ, साथीहरू मजाले रम्दैछ।
थाहा भन नि के साह्रो डराकी, के साह्रो डराकी, यिनीलाई पहिलो भेटमै मन पराकी।
डराकी के साह्रो डराकी यिनीलाई मन पराकी। म चाहिँ ठ्याक्कै होइन केबल कारमा छौँ, अनि पछिल्तिर त्रिशुली नदी बगिरहेको छ।
अहिले आउनुहोस्, मुसुक हाँसेर कुसुक बसेर कानी भने काप्रे गुड्सिन दिदीका हजुरको बोली बन्दुकको गोली।
ए दामी के चिज पछि आउँछ हजुर।
कार्ड लिएर जानु न बाबा है, कार्ड लिएर जानुहोस्।
ओ my God हजुर, वा एडभर्टाइजिङ गर्ने तरिका गजब लाग्यो ब्रदर। कसैले झैँ झैँ गर्छन्, कसैले मै मै गर्छन् है।
खाना खाउँ खाना खाउँ भनेर सयको एक समोसा भनिदियो ल जा।
सयको एक समोसा।
यस्तो राम्रो मौलिक सामग्रीहरू पनि पाउँदो रहेछ यहाँ है। मनको कामना पूर्ण हुने यो मनोकामना मन्दिर धार्मिक रूपमा अत्यन्तै महत्त्वपूर्ण हो भने पर्यटकीय हिसाबले नेपालकै पहिलो केबल कारबाट पुग्न सकिने रमणीय धार्मिक स्थान हो। आजको यो यात्रा गोर्खाको मनोकामनासम्म। हामीहरू जुन अहिले सामान किनिरहेको यो ठाउँ चितवनको इच्छाकामना हो। वारीतिर चितवनको इच्छाकामना पर्छ भने बिचमा त्रिशुली नदी पर्छ र त्रिशुली पारी गोर्खाको मनोकामना पर्छ। सडकको छेउछाउमा पसलहरू लागिरहेका छन्, जहाँबाट सरसामग्रीहरू, पूजाका सरसामग्रीहरू किनेर हामीहरू मनोकामना जाँदैछौँ। यो गेट प्रवेश गर्दै।
ल गाइस हामीहरू चाहिँ यो प्रवेश गरिसकेका छौँ होइन गेट।
ल गाइस,
अब हामीहरू मनोकामना चाहिँ
मनोकामना गेट प्रवेश पछि बिस्तारै मनोकामना केबल कारतिर
अब चाहिँ हामीहरू चाहिँ टक्क केबल कार जानेछौँ, अनि केबल कारको चाहिँ दृश्य फेरि देखाउनेछौँ। अनि त्यसपछि मनोकामना दर्शन गर्नको लागि चाहिँ हामीले यो सरसामग्री ल्याएको छौँ होइन त। ल गइरहेछौँ। ओके आहा ल होइन ल अब टक्कै यहाँ जाँदा जाँदा बुद्धको एकदम के अरे बुद्धको त होइन यो यार, के को मूर्ति चाहिँ देखिएछ होइन।
पूजाका सामग्रीहरू भिडियोमा
टक्क गइरहेछौँ हामीहरू।
गाइस
ओहो देख्नुहोस् है केबल कार देखिन थाल्यो यहाँबाट। ल गइरहेछौँ हामीहरू चाहिँ अब टक्क मनोकामनाको केबल कार चढ्नको लागि यस्तो बाटोहरू हुँदै होइन तल छ। ल हामीहरू गइरहेछौँ अब केबल कारमा चाहिँ अब मनोकामना दर्शनको लागि चाहिँ साथीहरू आइरहेछन्, माथिबाट सर पनि आउँदै हुनुहुन्छ।
लागि यति सामान लैजाउला त बोल्ने रहेछौ त। अनि क्यारी खर्च गरे त खाना पर्सनल भए त खाना खायो।
ओके मनोकामना केबल कार अब गइरहेछौँ हामीहरू अगाडि लगातार। अनि अब होइन सबैजना टिकट सिकट लिएर आइरहेछौँ हामी त टक्क। यस्तो सुन्दर ठाउँ छ होइन। आहा अब ऊ यहाँ भित्र जानुपर्छ, प्रवेशद्वारमा जानुपर्छ। यो प्रवेशद्वारमा लागिसकेका छन् सबैजना लाइनमा। अब यो चाहिँ मनोकामना केबल कारको स्टेसन हो।
केबल कारमा जाने सम्पूर्ण यात्रुहरू टिकट लिएर स्टेसनमा गइरहेका छन्, लाइनबद्ध तरिकाले गइरहेका छन्। यात्रामा रमाउँदै, कोही भिडियो बनाउँदै र बडो उत्साहित तरिकाले गइरहेका छन्। टिकट चेक गराउँदै केबल कारको यात्रामा जान बडो उत्साहित छन्। अब हामीहरू
टिकट मेरो, thank you so much. Okay तपाईँहरू देखिरहनु भएको छ है। आम्मा वे त खतरा छ त यार। हेलो गाइस, ल आउनुहोस् होइन, हामी चाहिँ केबल कारमा चढ्नको लागि चाहिँ यहाँ लाइन लागिसकेका छौँ।
मनोकामना केबल कार चढ्न, मनोकामना मन्दिर जानलाई केबल कारको लागि वेटमा वेटिङमा बसिरहेको छौँ।
अब एकदमै मनोकामना मन्दिर जानको लागि चाहिँ केबलको लागि तयारीमा छौँ हामीहरू, वेटिङमा छौँ। लाइनहरू एकदमै धेरै छ। ऊ यताबाट चाहिँ टिकट काट्न आएको हामीहरू होइन। ल के छ तपाईँहरू कहाँबाट आउनुभएको पोखरा के अरे यो मनोकामना? मान्छे एकदम ब्युटिफुल ब्युटिफुल हुनुहुन्छ, कस्तो लाग्यो मनोकामना? राम्रो लाग्यो? अनि के कहाँबाट आउनुभयो तपाईँ? ओ काठमाडौँबाट। ल ल
मनोकामनामा जाने केबल कारका यात्रुहरू असाध्यै धेरै हुँदा रहेछन्। यी सबै व्यक्तिहरू केबल कारका यात्रीहरू हुन् जो मनोकामना जानका लागि एकदमै आतुर छन्, उत्साहित छन्। यी सबै धार्मिक व्यक्तिहरू हुन् जो मनोकामना गएर दर्शन गरेर त्यहाँबाट फर्किने उद्देश्यका साथ गइरहेका छन्। स्टेसनमा जम्मा भएर केबल कारको पर्खाइमा छन्।
कृपया आफ्नो सुरक्षाको लागि केबल कार नहलाउनु होला अब भन्दै यहाँ चाहिँ सबै मान्छेहरू चाहिँ लाइनमा गइसकेका छौँ। अब केबल कार चाहिँ ऊ हिँड्न थाल्यो। यो चाहिँ मनोकामनाको केबल कार हो।
कसो भएको
अब चाहिँ मनोकामना जान्छौँ हामीहरू टक्क यहाँबाट। लाइनहरू भनेको यस्तो हो है।
छ छजना लाग्नु। मैले भिडियो बनाउन भुलेँ है।
ल बसिसकेका छौँ है केबल कारमा मनोकामनाको। अनि टक्क यहाँ पूजा पनि छ होइन।
हामी जसोलाई त लगिहाल्ने तर
अनि टक्क यहाँ केटाहरू छन्।
ए पूजा यहाँ बस न तिमी।
डराएर हेर न, मम्मी मम्मी गरे क्या साथीलाई पहिलो
है। मनोकामनाको स्टेसन हो, केबल कारको स्टेसन हो होइन। अलिअलि देखिरहेको छ।
त्रिशुली नदी
अनि यो त्रिशुल नदी हो तलतिर टक्क। त्रिशुल नदीको माथितिर हामी चाहिँ गइरहेको छौँ। ल त्रिशुल नदी क्रस भयो।
मनोकामनाको
केबल कार। झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे कति राम्रो ठाउँ हामी घुम्दैछौँ, ठाउँ हामी घुम्दैछौँ, साथीहरू मजाले रम्दैछौँ, गोर्खा मनकामना। झ्याप्पै माया नहालौँ भने नि ठिक छैन जमाना।
टोपबहादुर।
त्यही मनोकामना है।
यता देखिँदैन, अब केही पनि देखिँदैन।
भावना नि के साह्रो डराकी, के साह्रो डराकी, यिनीलाई पहिलो भेटमै मन पराकी,
डराकी के साह्रो डराकी दिँदैन मन पराकी माया कसलाई यिनलाई
कामना छ्याप्पै मायालाई हालो भने नि
कि यिनलाई
उनीहरूलाई।
ठिक छैन जमाना।
होइन, आफै नै होला गएन भए।
तु साह्रो तु
ओहो गोर्खा मनकामना। ल हामीहरू अब चाहिँ स्टेसनमा पुगिसकेका छौँ है।
ल त स्टेसन आयो त।
अब चाहिँ ठ्याक्कै समय कति भयो हेर त, हामी 13 मिनट
ल गाइस,
अब चाहिँ डर छैन, अब चाहिँ डरै छैन मलाई।
7:13मा आएको, अहिले कति भएर त टक्कै।
अब हेर यो छोडिदिन्छ है, यहाँनिर छोडिदिन्छ है, तारले छोडिदिन्छ यहाँनिर, ए तारले छोड्यो होला है, यो तारले छोड्यो।
वा ओहो ल पुगिसक्यो है। साथीहरू उत्रो है।
म चाहिँ उता निस्किने हो।
ल हामीहरू चाहिँ टक्क अब मनोकामना चाहिँ पुगिसकेका छौँ। मनोकामना केबल कारबाट उत्रिसकेका छौँ। टाटा अब हेर्दैछौँ। चाहिँ के को शालिग हो भने लक्ष्मण बहादुर श्रेष्ठ, लक्ष्मण बाबु श्रेष्ठको शालिग छ यहाँ मनोकामनामा चाहिँ। अनि सेवाको 26औं वर्ष भइसकेको छ अरे केबल कारको। अनि यस्तो राम्रो छ त, खतरा धेरै छन् त। ल मनोकामना चाहिँ व्यापार बिजनेसको लागि चाहिँ फुलको होइन, अनि यस्तो दामी छ। आहा ठाउँ चाहिँ बहुत राम्रो छ। वाह वाह। हजुर के को हजुर यो पछि फर्किँदाखेरि विचार गरौँला। ल गइरहेछौँ। आहा मनोकामनाको यो भव्य सहर भनौँ। वाह पूजाको सामग्री मात्र देखिरहेको छु मैले त यहाँ। फ्रेम सहित एकदमै राम्रो। यहाँ फोटोको लागि पनि अवसर मिल्दो रहेछ होइन, खिचाएर तत्काल मिल्दो पनि रहेछ यहाँ भन्ने कुरा पनि सुनिरहेको छौँ। अनि एकदम राम्रो छ ठाउँहरू।
दिदीका है त खाने स्पेसल दामी जति डिस्काउन्ट त्यति डिस्काउन्ट भनेर अहिले आउनुहोस् न, दामी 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 जे खाने हजुर अहिले आउनुहोस्।
आहा हजुर हजुर क्या दामी। हेलो
मुसुक हाँसेर कुसुक बसेर खाने भने काप्रे गुर्सिन दिदीका हजुरको बोली बन्दुकको गोली।
क्या दामी।
कार्ड लिएर जानु न बाबा है, कार्ड लिएर जानुहोस्, कार्ड लिएर जानु न।
के चिज पछि आउँछु हजुर, एकछिन ठिक छ ठिक छ, पछि आउँछु नि त, no problem no problem, thank you.
5 किलोको कार्ड होइन, 5 किलोको कार्ड होइन, यस्तो भयो।
कस्तो मजाले बोल्नुभएको यार, सरर जे छ उहाँको होइन। अनि एडभर्टाइजिङ गर्ने कुरा चाहिँ गजबै लाग्यो क्या, सरर झैँ झैँ है। आम्मामा क्या दामी यार। ओ my God हजुर, वा एडभर्टाइजिङ गर्ने तरिका गजब लाग्यो ब्रदर, एकदम I like. ल हुन्छ हुन्छ, ल ल हुन्छ हुन्छ है, पछि ओके तपाईँ भ्लगमा देखिनुहुन्छ। ओके उकालो लागिरहेको छौँ होइन, टक्कै मनोकामनाको उकाली हो ब्रदर। हाई ओके ओके सही सही। ल गाइज हामी गइरहेछौँ होइन, यहाँ एडभर्टाइजिङ गर्ने तरिका अनि यहाँ चाहिँ खानपिनको लागि चाहिँ गजब गर्दो रहेछ नि यार। ल हस् हस्, यत्तिकै नरे कहाँ बिजनेस हुन्छ त यार, आम्मामा गजब तरिका। हजुर पछाडि गइरहेछौँ त, पछाडि भक्सर हुनुहुन्छ। अनि टक्क पूजाको सामग्री लिँदै मनोकामना दर्शन गर्छौँ, एकदम मन चङ्गा छ। हे परमेश्वर, यस्तो राम्रो मौलिक सामग्रीहरू पनि पाउँदो रहेछ यहाँ है, एकदम राम्रो छ। अब यहाँबाट भएर हामीहरू चाहिँ मनोकामनाको दर्शन गर्न गइरहेका छौँ। अनि यहाँ पसलहरू साइडमा लाग्ने कुराहरू एकदमै गजब तरिकाले, सुन्दर तरिकाले, एकदम भव्य तरिकाले, सजावट तरिकाले, साजसज्जा वा तरिकाले चाहिँ लाग्दो रहेछन्। यो भव्य सहर भनौँ, गाउँ भनौँ, मनोकामनामा चाहिँ तपाईँहरूले यस्ता विभिन्न किसिमका मूर्तिहरू भए, यस्ता विभिन्न मालाहरू भए, जन्तरहरू भए, सबै कुराहरू पाउन सक्नुहुन्छ। अनि यसरी टक्क हामीहरू लिएर होइन दामी सामान रमाइलो छ चाहिँ। ल के रे आहा पुगिसकेका छौँ है मनोकामनामा। यो चाहिँ मनोकामना मन्दिर हो, भयङ्कर ठुलो मन्दिर छ नि त यार। आहा यो विशाल रुख छ यता। अनि व्रतालुहरूको, भक्तजनहरूको दर्शन गर्न आउनेहरूको सङ्ख्या भनेको भव्य छ।
एकदम सुन्दर छ ठाउँ छ अनि एकदम दामी छ।
धेरै लामो हुन्छ है सर, बाहिर बाहिर गरिदिनु बाहिरबाट गर्ने हो, लाइनमा लाग्ला त हामी त यहाँ भेटाउनुहुन्छ त यार।
अनि हामी चाहिँ यो लाइनबाट आएको अहिले टक्क, अनि एकदम राम्रो लाग्यो मलाई चाहिँ यो ठाउँ।
सफा र स्वच्छ मनले पूजा दर्शन गरे मनको कामना पूर्ण हुने भएकाले यो मन्दिरको नाम मनोकामना राखिएको हो। जनविश्वास अनुसार मनोकामना देवी गोर्खाका राजा रामशाहकी रानी थिइन्, जसमा दिव्य शक्ति भएको विश्वास गरिन्छ। उनको निधनपछि उनको गुरुले उहाँलाई शक्ति स्वरूप प्रकट भएको बताएपछि मन्दिरको स्थापना भएको मानिन्छ। विशेषतः दशैं, नागपञ्चमी, माघे सङ्क्रान्ति र अन्य हिन्दू पर्वहरूमा यहाँ ठूलो सङ्ख्यामा भक्तजनहरू दर्शनका लागि आउने गर्दछन्।
फुल उता हो क्या अहिले, रोक, त्यति हतार नगर।
यही हो मनोकामनाको प्रमुख मन्दिर। यो मन्दिरलाई नजिकबाट वरिपरिको आधार र वरिपरिको भाग देखाइरहने प्रयास गरिरहेको छु। यो मन्दिर बडो ऐतिहासिक ढङ्गले, पुरातन ढङ्गले बनेको छ। यसको कलात्मक सुन्दरता, यसको बुट्टेदार संरचना हेर्दा ऐतिहासिक झल्को, ऐतिहासिक रहस्य यसभित्र लुकेको पाउनुहुन्छ। असाध्यै सुन्दर देखिन्छ। वरिपरिको भाग बडो कलात्मक शैलीबाट निर्माण भएको छ। भक्तजनहरूको लाइन पनि असाध्यै घना तरिकाले लागेको छ। कोही मान्छेहरू पर्खाइमा छन्, कोही पूजा गरेर फर्किरहेका छन् भने ठाउँ असाध्यै आध्यात्मिक छ।
अब बाई बाई मनोकामना, जाँदैछौँ अब घरतिर टक्क। बाई बाई मनोकामना, हामीहरू जाँदैछौँ अब घरतिर है। टक्क पछाडि मनोकामना छोडिसकेँ मैले त। ओके सुरुमा हेलो गाइस, हामी चाहिँ फाइनली मनोकामना घुमेर फर्किरहेका छौँ, दर्शन पनि गरियो अनि केटाहरूको साथमा छौँ र यतातिरको पसल गर्नु गजब छ होइन। कसैले झैँ झैँ गर्छन्, कसैले मै मै गर्छन् है, अनि कसैले आउनुहोस् आउनुहोस् भन्छन्।
खाना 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 अरे खाना अरे खाना खाना खाउँ खाना खाउँ अरे 100को एक समोसा भनिदियो ल त्यहाँ।
सयको एक समोसा यस्तो ल दामी छ, दामी छ। ल गाइस बाई बाई। भने केबल कार आयो यो। अब हामीहरू अघि नै गएको यहाँबाट थियो, अहिले म छन्। ल बाई मनोकामना, अब चाहिँ हामीहरू चढ्यो है टक्क।
ल गाइस, मनोकामना
अब चाहिँ हामीहरू मनोकामनाबाट फेरि तलतिर मनोकामनाको अर्को चितवन मन्दिरतिर के अरे इच्छा कामनामा पुग्छौँ अब है एकैचोटि।
गरेर केबल कारमा चढेर अब लुम्बिनीको
ल गाइस हामी गइरहेको छौँ तलतिर है, मनोकामनाबाट फर्किएर अब तल इच्छा कामना पुग्छौँ एकैचोटि।
ल मनोकामनाबाट चाहिँ हामी फर्किरहेको छौँ गाइस होइन, ऊ एउटा डिब्बा गयो।
अनि त्यसपछि चाहिँ अब यो एकदमै ओह्रालो छ होइन, तल त भिर पाखा जस्तो छ।
मनोकामनाबाट अहिले इच्छा कामना चार पुरै कान बुझिहालेको छ कि पुरो प्रेसरले गर्दा होइन।
हेर्नु त तलतिर खतरा छ त नि है, क्या दामी छ।
यतातिर त पुरै अँध्यारो।
ल यो चाहिँ गोर्खाबाट हामी फर्काउँछौँ, परदेखि नै चितवन हो भने यो नदी यता गोर्खा हो, यो त्रिशुली नदी हो होइन।
मनोकामना मन्दिर, मनोकामना मन्दिर हो यो चाहिँ त्रिशुली नदी।
अनि हामी चढेको तल घर देखिरहेको छ त्यही हो। अनि त्यसपछि ऊ परको चाहिँ इच्छा कामना अब गाउँपालिका हो सायद उसको
अब स्टेसन
इच्छा कामना नगरपालिका 8 गाउँपालिका हो
चितवनको। अनि
4 हो,
नगरपालिका हो, 4 नम्बर हो।
त्यसपछि चाहिँ 4 हो।
4 हो।
अनि त्यसपछि हामी चाहिँ अहिले गोर्खामा छौँ भने यो
तँलाई खेत चाहिँ
गोर्खा मनोकामना मन्दिर पुगेर अब घरतिर जान्ला
कोट निस्केपछि फेरि अनि टक्क हामी चितवनमा पुग्छौँ फेरि। म चाहिँ ठ्याक्कै होइन केबल कारमा छौँ, अनि
ऊ बचाइदिन्छु तिमीलाई।
बताउ क्या
पछिल्तिर त्रिशुली नदी बगिरहेको छ तलतिर। अनि त्यसपछि हामी केबल कार टक्कैले क्रस गरिरहेको छ केबल कारले।
तलतिर।
मजा आएन यार
अब हामी चाहिँ स्टेसनमै पुग्यौँ।
अनि टक्क होइन नगेन्द्र स्टेसनमा पुगिसकेका छौँ।
अब फाइनली मनोकामना पुगेर आइसक्यौँ।
ल ओ यो स्टेसन पछाडि देखिन। ओके इच्छा कामना पुग्यौँ, मनोकामनाबाट आएर इच्छा कामना
पछाडि
मनोकामनाबाट इच्छा कामना।
ए
निस्क्यो है। ल टक्क अब इच्छा कामना पुग्यो, फेरि फर्केर मनोकामनाबाट अब कुनै दिन फेरि भेटौँ ल।
फाइनली अब मनोकामना बाई बाई।
ल है अहिलेलाई पुग्यो आयो, एकदम राम्रो लाग्यो, एक्सपिरियन्स दामी रह्यो।
अघि मार्दाखेरि किन दिएनौ?
ल